आजको भिडियोमा आज हामी सबैलाई चासो लाग्ने विषयमा कुरा गर्दैछौँ। दशैँ तिहारमा किन पिङ खेलिन्छ? धेरैलाई लाग्छ पिङ त केवल रमाइलो खेल हो, तर होइन। पिङमा हाम्रो संस्कृति, धर्म, इतिहास र सामाजिक जीवनका गहिरा रहस्य लुकेका छन्। पिङ हाम्रो संस्कृतिको आत्मा। नेपाललाई हामी संस्कृतिको भण्डार भन्छौँ। हरेक पर्वमा आफ्नै परम्परा, चाडपर्वसँग सम्बन्धित खेल हुन्छन्। दशैँ तिहार आउँदा सबैभन्दा पहिलो नाम आउने खेल भनेकै पिङ हो। यो केवल बाँस र डोरीको संरचना होइन, यो हाम्रो पहिचान हो। परिवार र गाउँ फर्काउने माध्यम। पुरानो समयमा धेरै नेपाली गाउँबाट टाढा खेतबारी वा जङ्गल विदेशमा काम गर्न जान्थे। दशैँमा भने परिवारसँग भेट्नै पर्छ भन्ने भावना थियो। गाउँलेहरू मिलेर ठुलो पिङ बनाउँथे ताकि जो जहाँ भए पनि फर्केर गाउँमा रमाइलो गरोस्। यसरी पिङले घर फर्काउने र परिवारसँग जोड्ने संस्कारलाई जगाएको छ। धार्मिक महत्त्व। पिङ खेल्दा मानिस हावामा उडे जस्तो हुन्छ। पुराना मान्यता अनुसार यसलाई देवी देवता नजिक पुग्ने सङ्केत मानिन्छ। मानिस जमिन छोडेर आकाशतिर पुग्छ, जसले आध्यात्मिक उचाइ प्राप्त भएको प्रतीक दिन्छ। त्यसैले दशैँमा पिङ खेल्दा केवल रमाइलो मात्र होइन, धार्मिक आस्थासँग पनि सम्बन्धित छ। एकता र सहकारी। पिङ बनाउनु सजिलो काम होइन। 20-30 फिट लामो बाँस काट्नुपर्छ, गह्रौँ डोरी बाँध्नुपर्छ अनि खाडो गाड्नुपर्छ। यसका लागि गाउँका सबै मानिस जुट्छन्। यसरी पिङ बनाउँदा आपसी सहयोग, मिलेर काम गर्ने बानी र सामूहिकता बलियो हुन्छ। धनी, गरिब, सानो ठुलो, जात पातको भेदभाव सबै भुलिन्छ। साँच्चै भन्नुपर्दा पिङ एक किसिमको सामाजिक मेलमिलाप हो। स्वास्थ्य लाभ। दशैँ तिहारमा मासु, मिठाई धेरै खाने चलन छ। त्यसलाई सन्तुलनमा राख्न पिङ खेल्दा शरीर चलायमान हुन्छ। पिङ खेल्दा तौल घट्ने, रक्त सञ्चार राम्रो हुने, दिमागमा नयाँ ऊर्जा आउने हुन्छ। यसलाई हामीले परम्परागत व्यायाम पनि भन्न सक्छौँ। तिहारमा पिङको विशेषता। दशैँमा देवीको पूजा हुने भए पनि तिहारमा भाइटिकापछि दाजुभाइ दिदीबहिनीबीच मेलमिलाप हुन्छ। यस समयमा पिङ खेल्दा परिवारबीचको हाँसो, रमाइलो र नजिकपना अझ बढ्छ। तिहारको उज्यालो र पिङको रमाइलो दुवै मिलेर पर्वलाई अझै विशेष बनाउँछन्। ऐतिहासिक पृष्ठभूमि। इतिहासकारहरू भन्छन्, पिङको चलन लिच्छवी कालमै सुरु भएको हो। त्यसबेला राजाहरूले पनि प्रजालाई रमाइलो होस् भनेर गाउँ गाउँमा पिङ बनाउन लगाउँथे। केही समय त मल्लकालमा पनि दरबार नजिकै पिङ बनाइने चलन थियो। यसरी पिङ हाम्रो इतिहाससँग जोडिएको पुरानो खेल हो। रोचक तथ्यहरू त यस्ता छन्। भनाइ छ, दशैँमा कम्तीमा एकपटक पिङ नखेले दशैँ अपूर्ण हुन्छ। नेपालका विभिन्न ठाउँमा पिङलाई फरक फरक नामले चिनिन्छ। कतै रोटी पिङ भनिन्छ, कतै लट्टे पिङ पनि भनिन्छ। पिङ बनाउने बाँसलाई पवित्र मानिन्छ। त्यसलाई काट्दा पूजा गरेर मात्र काटिन्छ। आधुनिक समयमा पिङ। आजकल सहरमा पिङ देख्न गाह्रो छ। जमिनको अभाव, स्थानको कमी र व्यस्त जीवनशैलीका कारण पिङ बनाउने चलन हराउँदै गएको छ। तर अझै पनि गाउँघरमा दशैँ तिहार पिङ बिना अधुरो हुन्छ। युवाले पिङ नखेल्दा बुढापाकाले भन्छन्, पिङ नखेले त पर्व अधुरै भयो। सांस्कृतिक शिक्षा। हामीले पिङलाई केवल खेल मात्र नभनी सांस्कृतिक सम्पदाको रूपमा लिनुपर्छ। आजका बच्चाले मोबाइल गेम खेल्छन्, तर हाम्रो वास्तविक खेल भनेकै बाँसको पिङ हो। यो हाम्रो मौलिकता हो, जसलाई बचाउन हामी सबैले योगदान दिनुपर्छ। साथीहरू, पिङ केवल रमाइलो गर्ने खेल होइन। यो हाम्रो संस्कृति, धर्म, सामाजिक एकता, स्वास्थ्य र इतिहासको प्रतीक हो। दशैँ तिहारमा पिङ खेल्दा हामी खुसी मात्र होइन, आफ्नै परम्पराप्रति गर्व पनि गर्छौँ। तपाईँहरूलाई पनि यस दशैँ तिहारमा पिङ खेल्न नबिर्सिनुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब।